नमस्कार प्रिय दर्शकवृन्द, म कुमार दुतराज। आज तपाईहरुलाई लिएर आएको छु कतारको एक अनौठो र सुन्दर स्थल पर्पल आइल्यान्डमा, जसलाई स्थानीय भाषामा अल्खोर आइल्यान्ड पनि भनिन्छ। यो स्थान चाहिँ राजधानी दोहाबाट करिब करिब 50 किलोमिटर टाढा पर्छ। तर विश्वास गर्नुहोस्, यहाँको 50 किलोमिटरको यात्रा 5000 किलोमिटरको शान्तिको अनुभूति जस्तो लाग्छ। यहाँ आउन साथ तपाईँलाई स्वागत गर्छ म्याङ्ग्रोभ जङ्गलको हरियाली, साथमा समुद्रको मिठो बास्ना अनि आकाशमा उड्दै गर्ने चराहरूको सुमधुर स्वर। पर्पल आइल्यान्डको खास विशेषता के हो भने यो कतारको एकदमै प्राकृतिक स्थल हो। यहाँ कुनै कृत्रिम भवन छैन, न त कुनै ठुलो सहरको चहलपहल पनि छैन। छ त केवल शान्ति र प्राकृतिक र साँच्चीकै अनुभूति गर्ने जीवन। साथीहरू, अहिले हामी हिँड्दैछौँ यो काठको ब्रिजमा, जुन यस्तो बनाएको छ कि तपाईँ पानी र म्याङ्ग्रोभको बिचमा हिँड्न सक्नुहुन्छ। यहाँ हिँड्दा तपाईँलाई लाग्छ मानौ तपाईँ प्रकृतिको हृदयभित्र यात्रा गर्दै हुनुहुन्छ। के तपाईँलाई थाहा छ, यो पर्पल आइल्यान्ड कुनै साधारण टापु होइन। इतिहासले भन्छ यो टापु कुनै प्राचीन बस्तीसँग जोडिएको छ। यहाँ कुनै बेला ज्योतिर्लिङ्ग रङ निकाल्ने सुगन्धित झारपातहरू पाइन्थ्यो, जसबाट पुराना सभ्यताले आफ्नो राजकीय वस्त्रहरू रङ्ग्याउँथे। त्यसैले नै यसको नाम पर्पल ल्यान्ड परेको हो। साथीहरू, अब हामी पुग्न लागेका छौँ यस्तो एक भागमा जहाँ तपाईँ फोटो खिच्नको लागि पर्फेक्ट भ्यू पोइन्ट भेट्नुहुनेछ। यहाँबाट देखिने दृश्य यति मनमोहक छ, तपाईँको क्यामेराले तस्बिर त कैद गर्छ, तर त्यो भावना केवल आँखाले मात्र महसुस गर्न सकिन्छ। यहाँ आइपुगेपछि तपाईँ यस्तो आवाज सुन्नुहुनेछ, चर्किएको सुनसान आवाज होइन, वर्षौँ पुराना प्रकृतिको सङ्गीत, जुन न शब्दमा झल्किन्छ न गीतमा बदलिन्छ। त्यो त केवल मनले मात्र सुन्न सकिन्छ। प्रिय मित्रहरू, पर्पल आइल्यान्डसँग बिताएका केही घन्टाहरू तपाईँलाई यस्तो लाग्न सक्छ, एकातिर शारीरिक विश्राम जस्तो लाग्छ भने अर्कोतिर आत्माको ध्यान पनि। यदि तपाईँ दैनिक दौडधुपबाट थाक्नु भएको छ भने यहाँ आइपुग्नुहोस्। पृथ्वीमा लुकेको सानो स्वर्ग तपाईँलाई खुल्ला हातले स्वागत गर्छ। साथमा लिएर आउनुहोस् आफ्ना नजिकका मानिसहरू, परिवार, साथीहरू वा आफैलाई पनि, किनभने कहिलेकाहीँ एकान्तले नै हामीलाई आफूलाई भेट्न मद्दत गर्छ।
पर्पल आइसल्यान्ड एक गन्तव्य मात्र होइन, यो त एउटा अनुभूति हो, एउटा पसिनाले सिँचिएको शान्त यात्रा हो, जहाँ न हर्न बज्छ न ट्राफिक हुन्छ, केवल समय, हावा र आत्माको संवाद चल्छ। जाउँ जाउँ। गो सनसेट हेर्नु त कति राम्रो हो।
एउटा यस्तो हान्नु
हँ? हामी त्यो पहाडतिर जाँदैछौँ होइन, पहाड कि गुफा हो यो?
यो गुफामा एउटा फोटो खिचिदिन्छु म।
हुँ?
ल बस्नु त्यहाँ, बस्नु ठ्याक्क झर्न सक्छ।
हुँ? सो गाइज, यहाँ चाहिँ अब सनसेट हेर्नु कति राम्रो देखेको हेर्नु। यहाँबाट सन्तै सूर्य अस्ताउँदै गरेको अवस्था एकदमै बबाल छ, हेर्नु होला। आउनु न हौ। हँ?
पहाडको विषयमा अब के भनौँ, यहाँ त
कुन खालको पहाड लाग्यो तपाईँलाई? यसो हेर्दाखेरि तपाईँलाई कहाँको झल्का आयो यो ढुङ्गा हेर्दाखेरि?
ढुङ्गा हेर्दाखेरि त मलाई दुबई जस्तो लागेको छ ढुङ्गा त्यहाँ अब उता रसलाफानकोतिर जस्तो।
तपाईँले नेपालको झल्को दिने केही महसुस भयो?
नेपालको झल्को भए नेपालको पहाड त अब एकदम हरियाली एकदम राम्रो हुन्छ। अब यो पहाड त पुरै रणभूमि छ यहाँ माथि।
मैले भनेको पत्थर जुन देखाएन हजुरले, त्यो देखेको पत्थरको देख्दाखेरि तपाईँलाई कहाँको जस्तो महसुस आयो?
त्यो त अब नेपाल जस्तो महसुस आउँछ।
Thank you.
Hey guys, नमस्कार। अहिले त हामी यहाँ यो कतारको पर्पल पार्कमा छौँ, पर्पल आइसल्यान्ड सरी, हामी चाहिँ अहिले कतारको यो पर्पल आइसल्यान्डमा छौँ। यो हिल डाँडानिर बसेर चाहिँ यताको भ्यू हेर्दैछौँ। बनिराख्नु होला, भिडियो हेर्दै जोडेर राख्नु होला। यो चाहिँ यहाँको वातावरण एकदम सुन्दर, शान्त, एकदमै कोलाहलमुक्त वातावरण छ यहाँको, देख्न सक्नुहुन्छ। एकदमै सुनसान एरिया। यो आइसल्यान्डमा चाहिँ चारैतिरबाट यो समुद्रले ढाकेको छ, पारि पारि पुरै समुद्र छ, सुनसान अनि जङ्गल पनि प्लस खतरा जङ्गल छ। त्यहाँ चाहिँ सनसेट भइरहेको छ, देख्न सक्नुहुन्छ। पुरै सुनसान एरिया यहाँ, पुरै जङ्गल छ त्यो उता बाहिरतिर पनि। हेलो, नमस्कार हजुर, कस्तो भयो, के फिल भइरह्यो यहाँ घुम्न आउँदा आज यो पर्पल पार्कमा?
नमस्ते हजुर, नमस्ते। कता कति चाहिँ यो पहेराको यो डाँडा देख्दाखेरि चाहिँ मुस्ताङतिर आएको कि जस्तो नै अनुभव भयो।
कागबेनीतिर जस्तो लाग्यो क्या?
कागबेनीमा यस्तै अलिकति अलिकति कता कता झारझुर हो हल्का हल्का हरियो परियो देख्ने त्यस्तै अनुभव चाहिँ दिलायो, नेपालको याद दिलायो। यति
एकदम सुनसान छ नि होइन, कोलाहल छैन, एकदम चिल पाराको छ नि यहाँ त।
एकदम चिलबाट गर्दा तल तल हेर्दाखेरि चाहिँ एकदम कागबेनी जस्तै नदी बगिरहेको छ फेरि
हो हो हो,
माथि हेर्दाखेरि डाँडा, तर हिमाल मात्रै छैन,
ठिकै छ।
यति मात्रै। तर हिमाल भने त अब
ए यहाँ सनसेट सूर्य चाहिँ अस्ताउनु लागिरहेको अवस्था छ होइन। कता गयो भेनाहरू, जाऊँ न त उतैतिर। अब चाहिँ हामी यहाँ समुद्रको छेउतिर जाँदैछौँ। कहाँ गयो केटाहरू? हँ,
केटाहरू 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 उताबाट चाहिँ कता
कहाँ गयो अरे? यहीँ थियो त भर्खर। हँ, ऊ पारी पुगिसकेछन्।
केटाहरू अब तेरो यहीँबाट हो कि उताबाट आफ्नो
ऊ वहाँनिर जमाउनु लगाएपछि हेर्दै गर्नु त। हामी त्यहाँ अब समुद्रमा जान्छौँ, हल्का पानी पाथीमा जान्छौँ है त।
ल है आयो है आयो, हामी पर्पल पार्कमा घुम्दै घुम्दै। ए कहाँ गयो केटाहरू थाहा छैन। हामी चाहिँ यहाँ आएको, यस्तो जङ्गलै जङ्गल छ। गाई चाहिँ क्यामेरा दामी नै आएर रहेछ। ल सो गाई यहाँ चाहिँ पर्पल पार्कमा यो जङ्गलको एरियामा छौँ हामी। हाम्रो यताबाट साथी हुनुहुन्छ भोपालजी। यहाँ के छ भोपालजी?
एकदम ठिक छ सर।
ठिक छ होइन? कस्तो फिल भयो यहाँ आजको तपाईँ यो जङ्गलको छेउनिर आएर बस्दाखेरि?
यो गण्डकीमा बर्खामा ठेल पस्छ है, ठेलकै ठेल खोल्सामा, खोलाको खोल्सामा ठेल पस्दाखेरि जङ्गल मिल्दै पानी भएको दुध कम भएको भनेर आफ्नो
भेल होइन? अँ हो। ए उतातिर त पुरै डुङ्गै डुङ्गा रहेछ नि त बाहिरतिर त होइन?
यहीँ पनि छ क्या हो मान्छे, यहीँ त हो यहीँ।
होइन ऊ पारीको हो। ल आउनु, अब हामी अगाडितिर बढ्दैछौँ।
होइन,
कता भो
म खिचाउँछु।
टिकट महँगो छ त्यहाँ त। त्यहाँबाट जानु अन्तैबाट जानु पर्यो, त्यहाँ होइन, त्यसको ठाउँै छैन त्यहाँ। के हो यो कालो?
यो जनावरको होला, कतारको जनावर, दुखर जनावरको। एउटा त अलिकति बाँच्नु गाह्रो रहेछ हौ त्यो।
ल यहाँ त सबै गयो भने ठाउँ मात्रै देखियो त यार प्रायः जस्तो त।
यता हल त्यो बनाएको के हामीलाई
कहाँ गयो त्यो केटाहरू? पानी लिन गएको, पानी खोज्न लाउने यार त। सो गाई चाहिँ अब हामी यो पर्पल पार्कबाट फर्किँदैछौँ, ब्याक टु होम। जोडिँदै गर्नु होला त्यहाँ भ्लगमा। अन्त अघि नै देखाएको थिएँ। कुट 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 कुट्दै हिँड्नु पऱ्यो। चितुवा यहाँ त
बिहान रनिङ गर्ने त्यता हो कि यस्तो यस्तो
त्यस्तो काठमा के, यस्तो काठमा के हिँड्नु हो?
बिहान मिल्छ।
एकतिर मात्रै
यता देखिहाल्छ, उता देखिहाल्छ।
यता फर्का हात मैले। साथीहरू यदि तपाईँलाई यो यात्रा मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् अनि तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यस्तै सुन्दर र नयाँ यात्राहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। अन्तिम अन्तिम भिडियो नि हो यो हाम्रो। ल गाइस, अब त्यही हाम्रो यो अन्तिम भिडियो आजको यो पर्पल आइसल्यान्डको पुरा भिडियो हेर्नु होला। कहाँ गयो हाम्रो साथीहरू? अब हाम्रो गाडीतिर जाँदैछौँ हामी। करिब करिब आँधिरो आँधिरो पनि भइसकेको अवस्था छ।
मान्छे त थिएन त डल्लै भएछ।
थियो हो अघि यता चाहिँ पार्किङ चाहिँ थिएन होइन?
कहाँ थियो तिनीहरू?
साथीहरू कोही त छैन? कोही छ र गाडीमा? कहाँ गयो?
अर्को खानदान पाउने, अर्को खानदानले
ल हाम्रो त्यो गाडी भाटामा आइसकेको छौँ। आजलाई हाम्रो भ्लग यति नै। तपाईँले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला है। तपाईँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। ल।